नमस्ते, आज चाहिँ शनिबारको दिन पनि हो हैन। अनि हाम्रो पछाडि चाहिँ तल चाहिँ आमाले चाहिँ जियोस पोर्ताली चाहिँ तरुल रोप्नु भएको रहेछ। अनि अब आमाले चाहिँ खोताल भन्दै हुनुहुन्छ। अब म चाहिँ खोताल्न जान लागेको हो। उर्मिला नि मलाई हेल्प गर्न आउँछ त्यहाँ, गर्ने त के होइन, बसेर उसले हेरेर हेल्प गरिदिन्छ। अनि अब त्यो तरुल चाहिँ कति चाहिँ हुन्छ, जे होस् 2-4 किलो त हुन्छ होला घटीको नि। अब त्यो कति हुन्छ हामी तपाईँहरूलाई अनि देखाउँछौँ है। जाने होइन बुढी?
यस।
Let's go.
यो चाहिँ तरुलको बोट हो। मैले चाहिँ यहाँ पोहोर घुसारिदिएको थिएँ होइन, कतिको फल्दो रहेछ आज तरुल, हेरौँ है त। कर्कलो।
फरक पर्दैन नि होइन?
सकेसम्म बचाउ न।
कसरी बच्छ यो खन्दाखेरि? यत्रो एरिया खन्नु पर्ने, यति मात्र खन्ने हो र? कति आधी किलो मात्र निस्किन्छ?
10 किलो निस्किन्छ।
1 किलो।
होइन। तरुल चाहिँ हामीले अलिकति चाहिँ मेरो बुढाले चाहिँ देख्दैछ।
ए तरुल भनेको त यस्तो।
अब यहीँ पहिला यो रोपेको हो के, अब चाहिँ तरुल फल्ने हो नि त। ऊ छ त त्यहाँ रातो कोतारिसक्यो। त्यो चाहिँ पिँडालु हो, पिँडालु।
पिँडालु नि आउँछ यसमा?
यसमा यसको निस्क्यो होला कि।
यति हो?
लामो होला नि त, सर्लक्क परेको निस्किने होला क्या। तल चाहिँ ठुलो जस्तो है। तरुल देखिएको छ।
भाँच्यो ल।
सेट, तरुलै भाँच्यो नि गाइज। रातो तरुल रहेछ, हेर्नु न। यो निस्काने निस्कोस् गर न। छ है, अझ भित्र गयो जस्तो है।
हाम्रो चाहिँ ल कति भयो यति?
तरुल तरुल हेर्नु गाइस, देखाउ त बुढो तरुल।
हाम्रो चाहिँ यति तरुल फल्दैछ ल। बोटै देख्दा मर्न लाग्छ अनि कहाँ। फाइनल्ली तरुल चाहिँ यति आयो हाम्रो। जे होस् पिडुला चाहिँ अलि धेरै नै आएछ, तर दुईवटा बोटको मात्र हो पिडुला चाहिँ। त्यो तरुल खोताल्ने के हो यो?
पिडुला होइन हो।
के हो यो?
पिडालु।
पिडालु, पिडालु, पिडालु। अनि यो चाहिँ अस्ति नै हामीले सालोकोबाट ल्याएको थियौँ यो पपैया मेवा। यो चाहिँ यहाँ थिचेर चाहिँ यस्तो भएको छ, अलिअलि कुहिँदो रहेछ। अब यो काटेर फाल्ने। अनि अब उर्मिलाले पनि खानुहुन्छ यो मेवा चाहिँ, होइन बुढी? अनि त्यही भएर अब हाम्रो आमाले यो कटिङ गर्नुहुन्छ अनि हामी चाहिँ मेवा खान्छौँ। अब पाक्या त हो नि आमा यो?
होइन नि, पाके कहाँ यस्तो हुन्छ?
ल यो काँचै खाने अब?
ठिक छ।
ठिक छ, यतिकै हो खाने बेला भएको।
धेरै ट्याक्क भयो नि।
खान्छ होइन?
टाँस्नु मिल्दैन, जहाँ ल
अब चाहिँ पपैया चाहिँ पुरै यो काटिसक्यौँ हामी। यो चाहिँ कुहिएको पार्ट चाहिँ थिचेर कुहिया हो यो, खासमा कुहिया चाहिँ होइन।
रुखबाट खसालेको, ठुलो रुख छ नि त, अनि रुखबाट खसाल्दाखेरि भुइँमा ढ्याप्प भयो कि, अनि त्यही भएर।
अनि भित्रसम्मै बिग्रिया हुँदो रहेछ। ल यो त कति बिग्रिया हुँदो रहेछ।
यसो आधी नै काटिदिने हो कि बरु हो त्यसो। यस।
त्यो कुहिया भागलाई चाहिँ काटेर फालिदिउँ न पहिला, नत्र त
किन जानु? मेवा मेवा भन्ने चिज होइन खान्न भन्नु हुँदैन रे आमा कहिले नि।
हो र? ल मेवा भन्ने चिज खान्न भन्नुहुन्न अरे। अनि यो चाहिँ भगवान्लाई चढाइदिन हामीले छुट्याइदिएका छौँ। अनि यो चाहिँ अब रेडी भयो। कस्तो भयो खाइहेर त बुढी।
मिठो।
लामो ट्राई गर्नु त।
कस्तो गुलियो।
गुलियो रहेछ। खानु नै हो पहिला अब।
काँटै काँटै छैन खानु। पहिला काटौँ सकाउँ काटेर यो। मिठो।
यम्मी अरे ल आमाले पनि। त्यो बिरे नुन थियो नि होइन, अलिकति हाल त बुढी त्यहाँ एउटा ट्राई गर।
आम बिर्नु हाल्छ नि हो।
छेउमा हाल्नु।
अब अहिले चाहिँ लगभग कति 4:30 5 बज्न आँट्यो बेलुकीको। त्यही भएर म चाहिँ उर्मिलालाई हल्का वाकिङ लिएर जाँदैछु। अनि मौसम आज एकदमै चिसो छ अघि पछि भन्दा चाहिँ, त्यही भएर चाहिँ हामी यहाँ सुन्तला दिदीकोमा चाहिँ दाउरा बन्छ, गएको बेला उर्मिलालाई एकछिन आगोमा एकछिन सेक्न नि पऱ्यो भनेर चाहिँ हिँड्या हो। हल्का वाकिङ गरेर चाहिँ हामी दिदीको घरनिर चाहिँ जान्छौँ। अब खोक्दैछ, खोक्न चाहिँ जे होस्। यो चाहिँ सुकेको दाउरा, यो चाहिँ जे होस् अलिक दिन भइसक्यो घाममा मस्त लगाएर राखेको। यो चाहिँ हरहर्दी बाल्छ, बल्छ अब बाल्दाखेरि चाहिँ। सुन्तला कहाँ गइस् त आज? हावा पुरै लागिरह, अब अलिकति आगो बाल्नु चाहिँ गाह्रै हुन्छ यतिखेर, त्यही पनि म चाहिँ बाल्छु अलिकति प्लास्टिक पगालेर भए पनि। अब आगो चाहिँ बल्यो होइन, अब हामी तिनजना छौँ ताप्न। अनि यहाँ हाम्रो मिना बहिनी पनि छ, यो बहिनीको बिहे गर्ने रे योपालि। अब चाहिँ यसमा चाहिँ म यो ठुल्ठुलो दाउरा हालिदिन्छु। यो दाउरा हालिदिएपछि झिरिप्पै बल्छ। अब
दुइटा मात्रै हालेको छ, त्यो भएको छ नि त्यसलाई। भयो भयो।
भयो, कहाँ हुन्छ यो, अर्को एउटा हाल्नुपर्छ। र आगो ताप्नु चाहिँ आमा पनि आउनु भएको छ ल, हाम्रो हजुरआमा।
आउँदैन जसको अन्डा दिन्छ।
खाना 90 रुपियाँ। हामी चाहिँ आगो तापेर बसिरहेको छौँ।
के भयो?
बहिनीले चाहिँ आलुको अचार स्पेसल ल्याइछन्, यहाँ दाइले चाख्छ भनेर खाने हो यो।
कसो छ?
अचार मिठो भयो त।
मिनाले बनाएको अचार है यो चाहिँ।
कति यति?
धन्यवाद दिदी। हस्, अब चाहिँ हामी वाकिङ गरेर आगो तापेर फर्किने क्रममा चाहिँ त्यही दिदीले दिइहाल्नुभयो आभोकाडो पनि पाइयार चाहिँ भन्दै चाहिँ आजको भ्लग चाहिँ यहीँ सिध्याउँछौँ। अब चाहिँ हामी घर पुग्यौँ। बाई, नमस्ते।